बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। अबको बाटो समृद्धि अनि सुशासनको, सुखी नेपाली समृद्ध नेपाल, गाउँ गाउँमा सिंहदरबार। यी नारा अहिलेको शक्ति सम्पन्न दुई तिहाई बहुमत प्राप्त सरकारको हो। जनता पनि केही आश्वस्त थिए अनि केही सपनाको सञ्चार अहिलेको सरकारले पक्कै गराएकै हो। तर कुरा जति सजिलो काम पनि भइदिए दूरदराजका जनजीवनमा अत्यावश्यक वस्तुकै अभाव हुने थिएन। विगतमा बझाङवासीका समस्याबारे पटक पटक आवाज उठाएका थियौँ। आज पुनः एकपटक बाइलाइनमा विकट जिल्ला बझाङकै प्रसङ्ग। कहिले पानी त कहिले बिजुली, सडक, यस्ता आधारभूत आवश्यकताको अभावमा बाँचिरहेका त्यहाँका स्थानीय। देश सङ्घीयतामा गइसकेपछि निर्वाचन मार्फत चुनिएका जनप्रतिनिधिबाट थोरै भए पनि अपेक्षा थियो जनतालाई, अब त केही परिवर्तन होला भन्ने। तर बझाङका जनताको लागि स्थानीय सरकार समेत हात्ती आयो हात्ती आयो फुस्सा सरह भएको छ। हेरौँ यो रिपोर्टमा।
नेपालमा भ्रष्टाचार मौलाएको भन्ने खबर पक्कै नौलो होइन। अझ स्थानीय तहमा हुने अनियमितताको विषय अन्यत्र भन्दा बढी चर्चामा आउने गर्छ। कहिले स्थानीय तहमा कर्मचारी जान आनाकानी गर्ने त कहिले जनप्रतिनिधिकै डोजर प्रकरणले बजार तताउँछ। चुनावका समयमा जनताको अधिकार सिंहदरबारबाट गाउँ गाउँ पुग्दैछ भन्दै नेताहरूले आश्वासनका पोका माडे। चुनावको बेला नेताहरूले भाषणमा मात्रै होइन, घोषणापत्रमै लेखेर विकासे सपना घर घर पुर्याए। विकासे सपना र वास्तविकता बीचको अन्तर कति छ भन्ने एउटा गतिलो उदाहरण सुदूरपश्चिमको एक जिल्ला बझाङमा भेटिएको छ। बझाङमा स्थानीय तह क्रियाशील भएसँगै भ्रष्टाचारका विषयले पनि चर्चा पाउन थालेका छन्। जनप्रतिनिधि नभएका बेला गाउँमा आएको बजेट सर्वदलीय संयन्त्रले कागज मिलाएर हिनामिना गर्ने गरेको गुनासो सुन्ने गरिन्थ्यो। तर यतिबेला गाउँ गाउँमा जनताले चुनेका प्रतिनिधिले स्थानीय तह सञ्चालन गरिरहेका छन्। तर पनि जनताले नै आफ्ना प्रतिनिधिमाथि शङ्का गर्न थालिसकेका छन्। बझाङमा त जनप्रतिनिधिसँग जनता आक्रोशित नै भएका छन्।
भ्रष्टाचार धेरै बढिरहेको छ। जुन कामभित्र छन् त्यो आफ्नो मान्छे हालिरहेछन्। भोट माग्दाखेरि घर घरमा आए, कहाँ कहाँबाट आए, भोट जितिसकेपछि न मान्छे यहाँ छन्, कोही मान्छे कहीँ छन्, होइन? यो तरिकाले त बन्दैन।
छैन, लाउनलाई छैन, सिनाकी छैन ठाउँ, बाटामा बसेका छौँ, गरिब हौँ, केही छैन। एक धोती डिसाउँछु, एक धोती हड्मी हाल्दछौँ, एक काम छ, बालबच्चा हाल्लाछन्, रातभरि दाउराबाली बस्दछौँ, खानालाई छैन, लाउनलाई छैन।
भ्रष्टाचारको अभियोगमा बझाङका जनप्रतिनिधि र कर्मचारी गरी 3 जनालाई जनताले कालो मोसो लगाइसकेका छन्। कालो मोसोको पहिलो शिकार पहिलेका काँडा गाउँपालिका र हालको साइपाल गाउँपालिकाका निमित्त कार्यकारी अधिकृत राधाकृष्ण जोशी भएका थिए। जोशीलाई कालो मोसो दलेको केही महिना बित्न नपाउँदै सोही गाउँपालिकाका कार्यकारी अधिकृत र लेखापालको मिलेमतोमा 18,21,000 हिनामिना भएको विषय बाहिर आएको छ। बझाङ जिल्लाको सबैभन्दा विकट साइपाल गाउँपालिका भ्रष्टाचारले जर्जर बनेको स्थानीयको गुनासो छ। स्थानीयको बुझाइ अनुसार बझाङका सबैजसो स्थानीय तहमा भ्रष्टाचारको हद चरम छ। जनताका नाममा आएको बजेट कतिपय अवस्थामा जनताले नै थाहा नपाई कागज मिलाएर सकिसकेको हुन्छ। जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा हुने भ्रष्टाचारले हरेक तहमा जरो गाडेको छ।
खास गरी राजनीतिक कर्मीहरूले भाषणमा बढी धेरै कुराहरू दिने गरेका छन्, आश्वासन सपनाहरू बाँड्ने गरेका छन्। खास गरी उनीहरूका के अरे मागहरूलाई सम्बोधन गर्न पछि चुनाव सम्पन्नपछि निर्वाचित भइसकेपछि खास गरी ध्यान पुग्न सकेको छैन।
रहनलाई घर छैन होइन, खानालाई गएको छैन। अनि हामी भनेको दलित मान्छे हौँ होइन, तर हामी पानी भनेको धेरै टाढा जान्छौँ हजुर।
पानी हाम्रो नजिक पनि छैन। हामी भनेको दलित हो। रीतिमूलले पानी भऱ्यो भने हामीले 1-1.5 घन्टा रोकेर हामीले पानी भर्नुपर्छ होइन। यो पानीको धारा हामीले जसरी पनि पाउनुपर्छ।
जिल्लाहरूमध्ये बझाङ आफैमा विकट हो। त्यसमाथि साइपाल गाउँपालिका जिल्लाकै विकट मध्ये एक हो। यो गाउँपालिकामा कर्मचारीको मिलेमतोमा 18,21,000 रुपैयाँ हिनामिना भएको स्थानीयको दावी छ। स्थानीय तहको निर्वाचन 2074 सम्पन्न भए लगतै साइपाल गाउँपालिकाका तत्कालीन कार्यकारी अधिकृत राधाकृष्ण जोशी र लेखापाल गजाधर सार्कीले विभिन्न शीर्षकमा 18,21,000 रुपैयाँ हिनामिना गरेको भन्दै उजुरी नै परेको छ। उजुरीकर्ताहरूले सो अनियमितता गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामी, वडा नम्बर 2 का अध्यक्ष हरिलाल बोहरा र वडा नम्बर 1 का अध्यक्ष गोपाल बोहरा विरुद्ध छानबिन हुनुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालय बझाङमा उजुरी दिएका छन्। गत वर्ष विनियोजन भएको मध्ये एलजीसीडीपी कार्यक्रमको 6 लाख, बहुक्षेत्रीय पोषण कार्यक्रमको 5,62,000 र अन्य शीर्षकमा गरी विनियोजन गरेको रकममा हिनामिना भन्ने दावी सहितको उजुरी दर्ता भएको जिल्ला प्रशासन कार्यालय बझाङले जनाएको छ।
जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा हुने भ्रष्टाचारले हरेक ठाउँमा जरा गाडेको अवस्था छ। त्यसो त जनताका नाममा आएको बजेट समेत कतिपय अवस्थामा जनताले नै थाहा नपाई कागज मिलाएर सकिसकेको हुन्छ। यो बझाङका जनताको आशंका मात्र होइन, यसभित्र यथार्थता पनि लुकेको छ। जनप्रतिनिधि त जनताका सेवकको रूपमा खटिएको हुनुपर्ने, तर यहाँ ठिक उल्टो भइरहेको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। स्थानीय जनता आफ्ना जनप्रतिनिधिप्रति विश्वस्त छैनन्, कारण उनीहरूको काम गर्ने शैली र क्षमतामा जति प्रभाव हुनुपर्ने हो त्यो पटक्कै देखिँदैन। पारदर्शिताको नीति अवलम्बन गरेर जनमत बटुल्न अग्रसर हुनुपर्ने जनताका प्रतिनिधि ठिक विपरीत विधि र प्रक्रियामा बलमिच्याइ गरिरहेका छन्। जनमनको प्रश्न छ, खोइ पारदर्शिता, खोइ कामको विवरण? जवाब दिन जरुरी ठान्दैनन् हाम्रा जनप्रतिनिधिहरू। हेरौँ यो रिपोर्ट।
नीतिगत होस् वा खुद्रे, दुवै खाले भ्रष्टाचारले मुलुक जर्जर छ। विज्ञहरूले खुद्रे भन्दा पनि नीतिगत भ्रष्टाचार डरलाग्दो हुने गरेको बताउँछन्। जुनसुकै तरिकाले भ्रष्टाचार भए पनि कागजी प्रक्रिया भने पुरा गरिन्छ, तर कहिलेकाहीँ त्यति कागजी प्रक्रिया पनि पुरा नगर्दा विषय सतहमा आउने गर्छ। गत वर्ष साइपाल गाउँपालिकाले विकासका लागि गरिएको खर्चको भुक्तानी चेक मार्फत गर्यो। 6 लाख रुपैयाँको 40183628 नम्बरको चेक त काटियो, तर सोही गाउँपालिकाका लेखापाल गजाधर सार्कीको नाममा। सामान्यतः लेखापालले नै चेक तयार पार्छन्, आफैले आफ्नै नाममा चेक काटेर भुक्तानी लिनुको अर्थ के त? स्थानीयले यही विषयमा लेखापाल सार्कीले ठाडै भ्रष्टाचार गरेका हुन् भन्ने दावी गर्दै उजुरी दर्ता गरे। गाउँपालिकाको कुनै काम सम्पन्न भएर भुक्तानी दिँदा पनि काम गर्ने कम्पनी, फर्म वा व्यक्तिलाई दिइन्छ, त्यो पनि विधि र प्रक्रिया सबै पुरा गरेर। तर साइपाल गाउँपालिकाको हकमा स्थानीयले त्यस्तो देखेनन्। गाउँको विकासका लागि विनियोजित रकम कुन काममा खर्च भएको हो, कुन विधि र प्रक्रियाबाट खर्च गरियो भन्ने प्रश्नको जवाब खर्च गर्नेहरूसँग छैन। कार्यकारी अधिकृत र लेखापालको मिलेमतोमा कागज मिलाउन खोजे जस्तो त देखिन्छ, तर लेखापालकै नाममा चेक काटिएपछि शङ्का उत्पन्न पनि भएको छ।
अधिकारहरू स्थानीय गाउँपालिकामा पुगेको छ, त्यो हाम्रो लागि असाध्यै खुसीको कुरा छ। र अब हामीले समृद्धिको बाटोमा जान्छौँ भने यो अधिकार अथवा यो कार्यक्रमहरू र यो प्रक्रिया असाध्यै राम्रो छ। तर मैले यहाँनिर केही शङ्का उपशङ्काहरू र केही काम गर्ने शैलीहरूमा म असाध्यै असन्तुष्ट छु। जस्तो मानौँ जुन अधिकार गाउँपालिका स्थानीय तहलाई दिइएको छ त्यो सदुपयोग भयो कि भएन भन्ने कुरा अहिले प्रमुख छ।
केही महिना अगाडि मात्र विभिन्न शीर्षकमा रकम हिनामिना गरेको भन्दै तत्कालीन कार्यकारी प्रशासकीय अधिकृत राधाकृष्ण जोशीलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले कालो मोसो दलेका थिए। यस्तै विप्लवका कार्यकर्ताले बझाङको मस्टा गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कठायतलाई पनि 2 महिना अगाडि कालो मोसो दलेका थिए। गाउँपालिकाका कार्यालयबाट बैठक सकेर बाहिर निस्कँदै गर्दा विप्लवका कार्यकर्ताले एकछिन तपाईसँग काम छ भन्दै बोलाएर उनलाई योजनाको रकमबाट कमिसन लिने गरेको आफन्त र कार्यकर्तालाई योजना दिएको र विभिन्न कार्यक्रममा भ्रष्टाचार गरेको आरोप लगाउँदै कालो मोसो लगाए। पछि उनीहरूले त्यसलाई जनकारबाहीको नाम दिए। अध्यक्ष कर्णबहादुर कठायतलाई कार्यालय समयमै मदिरा सेवन गरी होहल्ला गरेको आरोप पनि लगाइएको छ। पटक पटक सुझाव दिँदा पनि सुधार नभएको चेतावनी स्वरूप कालो मोसो दलेको विप्लवका कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत जानकारी दिए। बझाङ जिल्लाको बुङ्गल नगरपालिका 1 का वडा अध्यक्षलाई पनि आर्थिक अनियमितताकै अभियोगमा स्थानीय किसानहरूले कालो मोसो दलेका थिए। बुङलङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष देउमल धामीलाई कृषिका लागि छुट्याइएको 3,50,000 रुपैयाँ हिनामिना गरेको आरोप लगाइएको थियो। आफै अभियोग लगाउने र आफै फैसला गरेर कालो मोसोको सजाय दिनेमा विप्लवका कार्यकर्ता मात्रै होइनन्, किसान र स्थानीय संलग्न छन्। कृषि विकास अन्तर्गत बिउ बिजन खरिदका लागि छुट्याइएको रकम हिनामिना गरेको अभियोगमा बुङ्गल गाउँपालिका 1 का अध्यक्ष देउमल धामीलाई कालो मोसो मात्रै दलिएन, जुत्ताको माला समेत लगाइयो। जिल्ला प्रशासन कार्यालय बझाङले भ्रष्टाचारका मुद्दालाई गम्भीरतापूर्वक लिएको र कसैले त्यसो गरेको भेटिए कारबाही गर्ने प्रतिबद्धता जनाएको छ।
अडिटहरूले पनि केही प्रतिवेदन दिएको होला। त्यसको लागि अब उजुर कतैबाट पनि स्थानीय निकायको अहिलेसम्म हामी कहाँ आएको छैन। अब काम गर्दाखेरि नयाँ अब संरचना हो, कर्मचारी पनि नयाँ छन् होइन, त्यहाँ अब जनप्रतिनिधिहरू पनि भर्खरै नयाँ हुनुहुन्छ। अब काम गराएमा कतै सानो तिनो त्रुटि अब हुनसक्छ। अब त्यो त अब कानुनी दायरामा आएपछि मात्रै थाहा हुन्छ। हामीले अनुगमन गऱ्यौँ, कहीँ उजुरी पऱ्यो भने हेर्दाखेरि थाहा हुने हो। त्यत्तिकै अब भ्रष्टाचार जस्तो कुरा त्यत्तिकै अब भयो भन्न मिल्दैन।
कालो मोसो र जुत्ताको माला सम्बन्धी हरकत नगरिएका अन्य तहहरूमा पनि स्थानीयहरू आफ्ना जनप्रतिनिधिप्रति विश्वस्त छैनन्। जनताका नाममा आएको रकममा हिनामिना हुने गरेको उनीहरूको आशंका छ। जनताको यो शङ्का हटाउन बढीभन्दा बढी पारदर्शिताको नीति अवलम्बन गर्न जरुरी देखिन्छ।
सुन्दा अचम्म लाग्न सक्छ, 21औं शताब्दीको विकासको होड चलिरहँदा नेपालमा विकट जिल्लाका गाउँहरू अझै पनि विकासको अत्यावश्यक पूर्वाधारसँग जोडिन समेत पाएका छैनन्, भर्खर बामी सर्ने अवस्थामा छन्। सम्भावनाहरू आकाशको फल आँखा तरी मर भन्ने झैँ भएको छ। बझाङलाई विकाससँग जोड्ने बाचा गरेका जनप्रतिनिधिहरू कागजी प्रक्रिया पूरा गर्दै जनता झुक्क्याउन लागि परेपछि के होला त हालत? प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। भौगोलिक विकटताका कारण बिरामी हुँदा अस्पतालसम्म पुग्न सकिँदैन, पठन पाठनका लागि विद्यालय जाने अवस्था छैन, अक्सर अन्धकारमा बित्ने दैनिकी। वर्तमान समयमा पनि नेपालका विभिन्न ठाउँका जनता यस्तै आधारभूत आवश्यकताको अभावमा पीडा भोग्न बाध्य छन्। बझाङ एउटा प्रतिनिधि उदाहरण मात्र बनेको छ। अन्तत मुख्य जड भनेको मिलिमतोमा मौलाएको भ्रष्टाचार नै हो। यसको नियन्त्रण होला भन्ने झिनो आश भए पनि भ्रष्टाचारमा मुछिएकालाई देशको नेतृत्व गरिरहेका नेताहरूकै साथ र संरक्षण भएपछि कसको के लाग्छ? हेरौँ यो रिपोर्टमा।
संघीयता कार्यान्वयनपछि अहिले मुलुकमा स्पष्ट रूपमा स्थानीय, प्रदेश र केन्द्र गरी तीन तह क्रियाशील छन्। अघिल्लो संविधानमा भएझैँ यी निकाय होइनन्, तह हुन्। हरेक तह आफैमा धेरै हदसम्म स्वतन्त्र र अधिकार सम्पन्न छन्। स्थानीय तह आफैले पनि कतिपय विषयमा कानून बनाउने, राजस्व उठाउने र आफैले प्राथमिकता तोकेर विकासका कार्यक्रम सञ्चालन गर्ने हैसियत राख्छन्। प्रदेशहरूलाई पनि विकासका लागि आवश्यक पर्ने सबैजसो अधिकार दिइएको छ।
देशभरिका सबै स्थानीय तहमा हेर्ने हो भने यो क्षमताभन्दा बढी अधिकार पनि आएको हो कि जस्तो त मलाई त त्यस्तो पनि लाग्न थालेको छ। किनकि अहिलेको जे जति नीति नियम आदि इत्यादि सबै बनाउनु पर्नेछ, स्थानीय सरकारले नै बनाउनु पर्नेछ। अनि त्यो लेभलको क्षमता अहिलेसम्म अब करिब करिब 2 वर्ष बितिसक्यो। 2 वर्ष बितिसक्दा पनि स्थानीय तहमा अझै पनि फुलफिल जे जति नीति नियम विधि विधानहरू ऐन विनियमहरू बन्नु पर्थ्यो त्यो बनेको अवस्था छैन। स्थानीय सरकार आफ्नो अहिले जुन यो रकम कलममै ध्यान गएका छन्, अब बढी बजेट आएको छ त्यसैमा आँखा लगाएका छन्।
प्रदेशहरूले अधिकार त पाए, तर त्यसरी पाएको अधिकारलाई उपयोग गरेर कामहरू फटाफट गर्न सकेका छैनन्। उदाहरणका लागि अहिलेसम्म कतिपय प्रदेशले आफ्नो नाम र राजधानी नै तोक्न सकेका छैनन्। विकासमा हुने ढिला सुस्तीको राष्ट्रिय प्रभाव प्रदेशहरूमा पनि परेको छ। प्रदेश र केन्द्रबीचको टकराव पनि बेला बेलामा सतहमा आउने गर्छ। गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय नगरी बनाउने प्रदेश सरकारको तयारी छ। त्यो काममा केन्द्रले सहयोग नगरेको गुनासो पनि बाहिर आएको थियो। प्रदेश नम्बर 2 मा सरकारले आवश्यक कर्मचारी नपठाएको गुनासो पनि नयाँ होइन। उता प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको थाइल्याण्ड र अमेरिका भ्रमणका विषयमा त विवाद नै उत्पन्न भयो। सो सम्बन्धमा स्पष्टीकरण दिन मुख्यमन्त्री राई बाध्य भए। कतै टकराव, कतै ढिला सुस्ती त कतै आर्थिक हिनामिनाको आरोपका कारण स्थानीय तहहरूले आफ्नो साख गुमाउँदै गएका छन्। सबैको ध्यान तानिने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य त सुरुदेखि नै विवादमा परेका छन्। उनले सार्वजनिक गरेका 101 बाचाहरू अहिले कता छन् स्वयं उनैलाई थाहा छैन भन्ने गरिन्छ। तुलनात्मक रूपमा बढी प्रभावशाली नागरिकहरूको बसोबास हुने राजधानी प्रदेश राजधानीहरूमै जनप्रतिनिधिहरूले छलछाम गरेको पाइन्छ भने दूरदराजका स्थानीय तहहरूका काम कारबाहीमा जनताले प्रश्न नउठाउने कुरै भएन। सुदूरपश्चिम प्रदेशको विकट जिल्ला बझाङका केही गाउँहरू यस्ता पनि छन् जहाँका जनता भौगोलिक विकटताका कारण बिरामी हुँदा अस्पतालसम्म पुग्न सक्दैनन्। अहिले पनि बझाङ र बैतडीका जनताका लागि जयपृथ्वी राजमार्ग भरपर्दिलो छैन। जयपृथ्वी राजमार्गमा गरिएको स्तरोन्नति 2 महिना पनि टिकेन। नाममात्रको कालो पत्रे उब्किसकेको छ। विकासका लागि बजेट नै निकासा नहुने हुँदा पनि आँखामा छारो हाल्ने काम गरेर बजेट सक्ने प्रवृत्ति मुलुकभर छ। यस्तो प्रवृत्ति रोक्न जनप्रतिनिधिको भूमिका हुनुपर्नेमा उनीहरू आफै विवादमा तानिँदै आएका छन्।
विकास निर्माण कार्यको विरोधी न हामी हौँ न बझाङका जनता। जनता त विकास चाहन्छन्, समृद्धिको अपेक्षा गर्छन् अनि समाजमा सकारात्मक सोचको सञ्चार भएको देख्न चाहन्छन्। तर रित पुर्याएर विकासका कार्य नगरी जनताको दुर्दशा निम्त्याउन खोजिन्छ भने खबरदारी गर्नु हाम्रो दायित्व हो। विकासका मुद्दालाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गर्न खोजिएको हो भने लोकतान्त्रिक पद्धतिमा जनताले समय सापेक्ष आफ्नो निर्णय बदल्न सक्छन् भन्ने चेत हाम्रा जनप्रतिनिधिहरूले राख्नुपर्छ। अन्यथा समयमा काम पुरा नगर्ने वा विकासका नाममा जोखिम निम्त्याउने र भ्रष्टाचारलाई मलजल गर्ने जोसुकै हुन् तत्काल कारबाही गरी बझाङका जनतालाई यस्ता कामबाट मुक्त गर्नतर्फ सरकारको ध्यान जानै पर्छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.